यतिखेर हाम्रो बीचमा प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की हुनुहुन्छ, राजनीतिक विश्लेषक। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद यहाँलाई।
होइन, सरकारले सुशासनको नारा धेरै दिइरहेको छ, तर सरकारकै मन्त्रीहरूको महिनौ नबित्दै विभिन्न किसिमका काण्डहरू आइरहेका छन्, होइन? तपाईँले कसरी हेरिरहनु भएको छ यो सरकारको मर्निङ सो अफ the डेलाई?
अब यसलाई दुईटा पाटोबाट हेर्नुपर्ने हुन्छ। पहिलो पाटो के हो त भन्दाखेरि जनताको झन्डै झन्डै दुई तिहाई बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको गभर्मेन्ट बनाएको छ र यसमा सरकारको नेतृत्व बालेनले गरेका छन् र त्यहाँ केही अरू अन्य मन्त्रीहरू पनि छन् र एउटा ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ राजसभाले आफ्ना सांसदहरू पठाएको छ र त्यसबाट छनौट भएर केही मन्त्रीहरू चाहिँ सरकारमा पुगेका छन्। अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब ती व्यक्तिहरू पनि प्रायःजसो अब हिजोसम्मका गतिविधिहरूमा कुनै सङ्घ संस्था अथवा विभिन्न गतिविधिहरूमा व्यावसायिक कामहरूमा इन्भल्भ भएको मान्छेहरू हुन्, त्योभन्दा बाहिरका मान्छे पक्कै पनि होइनन्। र अब त्यस्ता खालका गतिविधिहरू यदि ती मन्त्रीहरूबाट कसैबाट भएको छ भने त्यो छानबिनको विषय हुन्छ र गलत किसिमले कुनै मन्त्रीले अर्थोपार्जन गरेको छ, व्यावसायिक गतिविधि गरेको छ भने त्यो पनि छानबिनको विषय हुन्छ। यसलाई छानबिनको विषयभन्दा बाहिर राखेर हेर्न मिल्दैन। तर मलाई यहाँ के लाग्छ त भन्दाखेरि अब एक अर्को पाटो यसको के छ भन्दाखेरि अब यो सरकारले एग्रेसिभली मुभमेन्ट गरिरहेछ, किनभने करप्सन सम्बन्धी गतिविधिहरूमा अब यो सरकारसँग रिसाउने मान्छेहरूको सङ्ख्या त वात्तै बढेको छ, त्यो स्वाभाविक हो। किनभने यता विद्यार्थी सङ्गठन यता बन्द गर्ने भनेको छ, उतातिर धेरै मान्छेहरू हाई प्रोफाइलका मान्छेहरूलाई पक्राउ गरिरहेछ, विभिन्न किसिमका कारवाहीहरू गरिरहेछ। र यो स्थितिले के गर्छ भन्दाखेरि विभिन्न अब कम्पोनेन्टहरू चाहिँ अब एकजुट हुने खालको स्थिति, आफूमाथि भइरहेको आक्रमणबाट बच्नको लागि उसले चाहिँ बढी चाहिँदोभन्दा बढी आक्रमण पनि गरेको छ। अब हाम्रो राजनीति के छ भन्दाखेरि
होइन, एउटा सरकारका चाहिँ मन्त्रीहरूका गतिविधिहरू पनि त शङ्कास्पद छन् नि त, होइन? उनीहरूले चाहिँ कमाएका यी सम्पत्तिहरूको विषयमा कुरा गर्ने हो भने हदबन्दीभन्दा बढी जग्गादेखि लिएर रकम पनि व्यापक रूपमा, सुन पनि व्यापक रूपमा। हिजोका अन्तर्वार्ताहरू हेर्दाखेरि चाहिँ हामी एकदमै अप्ठ्यारो अवस्थामा थियौँ, भारी बोकेर छोरा पालेको भन्ने, तर आज चाहिँ होइन धेरै सम्पत्ति, यसको स्रोतको कुरा गर्दैछु क्या मैले। सम्पत्ति कमाउनु नराम्रो होइन, तर यसको स्रोतको कुराको विषयमा चाहिँ क्लियरिफाई दिन सकिरहेको छैन क्या सरकारले।
अब यसभन्दा अगाडि पनि अब सानातिना केही घटनाहरूमा एकजना मन्त्री दीपक बुढा शाह होला होइन, अब उनलाई चाहिँ हटाइसकेको अवस्था छ।
हो हो हो।
र यदि त्यस्ता गतिविधिमा यदि यो सरकारका कुनै मन्त्री संलग्न छन् भने त्यो मन्त्रीलाई राख्नुपर्छ, किनभने राजसभासँग मान्छेको कमी छैन संसदमा। उसले एउटा मान्छे हटाउनैमा पुरै सिङ्गो आकाशै खसिहाल्छ, बर्बादै भइहाल्छ भन्नुपर्ने, त्यस्तो डराउनु पर्ने कुनै परिस्थिति छैन। त्यसो भएको हुनाले पार्टीभित्र उसले अब यस खालका गतिविधिमा के गर्न सक्छ, गर्नुपर्छ त भन्दा मेरो विचारमा त्यस खालको गतिविधिमा उनीहरू संलग्न छन् र जसको नाम अहिले आइरहेछ ती मान्छेलाई चाहिँ आफ्नो आन्तरिक छानबिनको घेराभित्र राख्न सक्छ। किनभने अब यसमा के भइरहेछ भन्दाखेरि उसले यस्तो प्रेसर छ बाहिरबाट, यति अब सरकार सिङ्गो सरकारै बदनाम हुने अवस्था आइरहेछ। सरकारले राम्रा गतिविधि अगाडि बढाइरहेको अवस्थामा कुनै मन्त्रीको गतिविधि र हिजोको कामको कुराले गर्दाखेरि सिङ्गो सरकार नै बदनाम हुनुपर्ने स्थिति चाहिँ जरुरी होइन त्यो। त्यसको लागि उसले आफ्नो आन्तरिक छलफल गरेर बहस गरेर राजीनामा दिन लाउन सक्छ, अब र चाहिँ अर्को मान्छे ल्याउन सक्छ, त्यो धेरै ठुलो विषय होइन। र यसलाई लामो समय लगिरहन पनि गाह्रो हुन्छ, किन भन्दाखेरि अब नयाँ सरकार सुशासनको विषयमा आएको सरकारले चाहिँ अब हिजो जस्तो लगेर जबरजस्ती पेलेर लान पनि गाह्रो हुन्छ। त्यसो भएको हुनाले उसले आफ्नो आन्तरिक त्यसलाई चाहिँ छलफलको विषय बनाएर यदि साँचो अर्थमा उनी चाहिँ संलग्न छन्, गलत काममा छन् भनेदेखि उनलाई राजीनामा दिन लगाउन सक्छ। अब कति सरकार प्रमुखले राजीनामा के जबरजस्ती हटाउन पनि सक्छ, रिकलको कुरा पनि उनीहरू राष्ट्रपालले गरिरहेको छ, त्यो पनि गर्न सक्छ।
हो।
त्यसैले मलाई लाग्छ यसको निष्पक्ष छानबिन हुनुपर्छ। अब त्यो फेर अब अहिले कस्तो पनि धेरै हल्लाका विषयहरू पनि हुन्छन्, किनभने हिजो रवि लामिछानेको विषयमा पनि धेरै अलिकति कुराहरू अलिक बढी भए भन्ने खालका मान्छेहरूको धेरै छ कुरा, र त्यो दुईटै पाटोलाई हामीले हेर्नुपर्छ। यो सुदन गुरुङको एग्रेसिभली मुभमेन्टबाट उब्जिएको कुरा हो कि त्यो दबाब थाम्न नसकेर मान्छेहरू सङ्गठित भएर उनलाई चाहिँ सिद्ध्याउन पो लागिरहेछन्, त्यो पनि हामीले हेर्नुपर्छ। हो, यदि साँचो अर्थमै अब त्यस खालको गतिविधि उनी संलग्न थिए भने दुईटै पाटोबाट क्लियर क्रिस्टल किसिमले चाहिँ यसमा चाहिँ हेर्नुपर्छ। त्यो हेर्ने भनेको पहिलो काम चाहिँ रासोपाले नै हो, अहिलेको सरकारका प्रधानमन्त्रीले नै हो।
होइन, सुशासनको मामलामा चाहिँ सरकार कतिको एग्रेसिभ भएर अगाडि बढिरहेको छ डाक्टर साहब, तपाईँको विश्लेषणबाट?
मैले चाहिँ अहिलेसम्मको स्थितिमा हेर्दाखेरि यो सरकार आएको धेरै भएको छैन। महिना दिन क्रस गर्न सक्ने गर्ने अवस्थामा पुग्दाखेरि उसले जे जति कामहरू अगाडि बढाइरहेछ त्यो सुशासनको लागि सबभन्दा नेपाली जनताले हेर्ने भनेको भ्रष्टाचार र सुशासनको लागि हो। अब अहिले हामीले पनि यसो सरकारी कार्यालयहरूमा यताउति फाटाफुट्टो म पनि एक दुई ठाउँ पुगेको छु हो कि, यसो काम आफ्नो व्यक्तिगत कामको ल्याएर हिजो गराएको काम र आज गराएको काममा केही फरक मैले महसुस गरेको छु होइन।
हो।
भनेपछि अब अलिकति डरको भावना चाहिँ चाहिँदो रहेछ भन्ने देखाउँछ। अब हिजो त्यत्रो लामो समयसम्म अब यातायातको अरू तपाईँलाई चाहिँ लाइसेन्सको विषयमा अहिले अब एकदम इमिडिएटली फास्ट काम भइरहेको देखिन्छ। तुरुन्तै कति महिना 2-3 महिना वर्षसम्म चाहिँ रोकेर राखेका थिए, अब अहिले कामहरू गरिरहेछन्। र निजामती कर्मचारी प्रशासन नसक्ने भएर, असक्षम भएर हिजोका दिनमा काम उसको क्षमता नभएर अथवा साधन सामग्रीको अभाव भएर, भौतिक सामग्रीको अभाव भएर त्यो चुप लागेर ठन्डा भएर बसेको होइन रहेछ, उसलाई चाहिँ डन्डा लाउनु पर्ने अवस्था पनि रहेछ भन्ने यसले देखाउँछ। र ऊ चाहिँ अहिले एकदम फास्ट आफ्नो काममा चाहिँ सक्रिय भएर लागेको छ। पब्लिकलाई केही दिने राहत सुविधाका कुराहरू पनि आइरहेछ। अब कर्मचारीलाई पनि 15 दिनमा तलब दिन्छु, एकदमै बिल्कुलै नयाँ कुराहरू, धेरै एकदमै सोच्न नसकिने कुराहरू त्यो सम्भव छ र भन्ने, हिजोको दिनको कुरा गर्ने साँच्चै पनि अहिलेको कुराहरू सम्भव छ र भन्ने खालको स्थितिमा पनि उसले काम गरिरहेछ। अब त्यसै हुनाले अब यो धेरै निराश भएर काम, अन्य करप्सनका विषयहरूमा पनि अब ऊ अलि एग्रेसिभ लागिरहेछ कारवाही गर्ने कुराहरूमा। त्यसो भएको हुनाले धेरै निराश भएर अब यो सरकार चाहिँ अब गलत ट्र्याकमा छ भनेर भन्नुपर्ने अवस्था चाहिँ म चाहिँ देख्छु।
होइन, अब भूराजनीतिक अवस्थाको कुरा गर्ने हो भने सरकार गठन भइसकेपछि, सरकार आइसकेपछि विभिन्न देशहरूको होइन शक्ति सङ्घर्षका कुराहरू पनि सँगसँगै जोडिएका छन् होइन। छिमेकी राष्ट्रहरूले विभिन्न मन्त्री गृहमन्त्रीहरूलाई भेटेर चाहिँ सुझाव पनि दिएका छन्, हाम्रा तपाईँको आन्तरिक मामलाले चाहिँ हाम्रा देशका लागि असर हुने खालका गतिविधिहरू नेपालमा नचलोस् भन्ने खालको विषय पनि छ। तर अहिले एउटा कुरा सँगसँगै जोडिएर आएको छ, अमेरिका अस्ट्रेलियाका विज्ञहरूलाई राखेर चाहिँ मुस्ताङमा रहेको युरेनियम उत्खननका लागि चाहिँ एक किसिमको साझेदारी गर्न खोजिएको भन्ने खालका विषय पनि जोडिएका छन् होइन। यी यावत कुराले गर्दाखेरि त हाम्रो राष्ट्रियतामाथि, हाम्रो होइन देशमा देशको रक्षाको निम्ति ऐक्यबद्धता हुनुपर्छ भन्ने भावनालाई कुल्चेर अगाडि बढ्दाखेरि त राम्रो गर्दैन होला नि त डाक्टर साहब, होइन?
एकदमै हाम्रो नेपालको सुरक्षा सेन्सिटिभिटी एकदमै हाई लेभल छ, हाई लेभलको छ। किन भन्दा विश्वका शक्तिशाली मुलुकहरू चाहिँ चीन र भारतको बिचमा हामी छौँ। अलिकति दायाँ बायाँ टिल्टेड हुने बित्तिकै वास्तवमा हामी चाहिँ दुई दुर्गा तरुल जस्तै, यो त्रिनाथले भनेको थियो तरुलको अवस्थामा छौँ। अलिकति एउटासँग ठोकिने बित्तिकै हामी कचाकचुक हुन्छौँ, समाप्त हुन्छौँ।
हो।
त्यसो भएको हुनाले हाम्रो परराष्ट्र सम्बन्ध भनेको दुई देशसँग सन्तुलित सम्बन्ध, त्यसमाथि पनि अब खुला सिमाना छ भारतसँग, उसँग राख्ने सम्बन्ध अलिकति बिल्कुलै अब भौगोलिक कारणले, सामाजिक सांस्कृतिक कारणले अलिकति भिन्न हुन्छ, चिनसँग भन्दा पनि अझ भिन्न हुन्छ। त्यो चिजलाई पनि ध्यान दिनुपर्छ। र फेरि अब यो जुन तपाईँले कुरा गर्दै हुनुहुन्छ युरेनियम सम्बन्धी विषय, अब यो साँचो अर्थमा सरकारले अगाडि बढाउन खोजेको विषय हो कि अब यो खालि मिडिया पत्र पत्रिकाहरूमा आएको विषय मात्रै हो कि त्यो चाहिँ अझै छानबिनको विषय हुन्छ।
होइन, भर्खरै गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री एमालेका नेता खगराज अधिकारीले चाहिँ यो सूचना आइरहेको, मेरो प्रदेशमा पर्ने मुस्ताङ जिल्लामा चाहिँ त्यो किसिमका गतिविधिहरू सञ्चालन गर्न खोजिरहेका छन् जसले सामरिक हिसाबले चाहिँ देशलाई राम्रो गर्दैन भन्नुभयो क्या भर्खर यही कार्यक्रममा अहिले।
ठिक छ, यदि साँचो अर्थमा उहाँले भन्नुभयो, खगराज अधिकारीले भन्नुभएको कुरा साँचो हो र सरकारले त्यसरी त्यो शक्तिलाई चाहिँ विदेशी शक्तिहरूलाई चाहिँ त्यस खालको उत्खनन गर्ने, खोजी गर्ने चाहिँ अधिकार दिँदैछ भने त्यो वास्तवमा गम्भीर विषय हुनसक्छ। यो विषय नेपाली जनताले यस्ता कुराहरू टोलरेट गर्दैनन्। तर यो कुरा भनिरहँदा म के कुरा चाहिँ क्लियर छु भन्दाखेरि यो विषय के हो त साँचो अर्थमा अब अहिले भनेको लुकाएर लुक्ने विषयहरू केही पनि छैनन् त्यहाँ।
छैन।
साँचो अर्थमै यस खालका सहमति सम्झौताहरू भयो भनेदेखि त्यो एकदमै तपाईँलाई भोलि बाहिर प्रष्टसँग आउँछ र त्यो आयो भने चाहिँ नेपाली जनताको लागि त्यो दुर्भाग्यपूर्ण कुरा हुन्छ। सम्भवतः त्यो चिजमा सरकार नजाला र नजाओस् भन्ने मेरो कामना छ।
नेपाली कङ्ग्रेसको विवाद मिल्यो होइन डाक्टर साहब? अब नेपाली कङ्ग्रेस एक दिक्का भएर अगाडि बढ्छ हो।
अब लामो समयसम्म तितो सम्बन्ध, नेपाली कङ्ग्रेसमा तितो सम्बन्ध धेरै करिब करिब पार्टी विघटनको अवस्थासम्म पुग्यो। र अब मुख्य कुरो चाहिँ अब हिजोका दिनसम्म पनि गगन थापालाई चाहिँ त्यसरी निर्वाचन आयोगले समर्थन गर्दाखेरिको अवस्थामा त्यसपछि सर्वोच्चको फैसला हामी पर्खिन्छौँ भनेर यतातिर अब इतर समूह भन्नु पर्यो, पुरानो चाहिँ पक्ष, अहिलेको विपक्ष भन्नु पऱ्यो, इतर समूहले पनि धेरै वेट गरेका थियो र बेग्लै किसिमको भेलाहरू गरेर त्यो चाहिँ आफ्नै कुराहरू राख्ने र हामी त्यो निर्णयलाई मान्दैनौँ पुरानो निर्वाचन आयोगको भनेर भनिरहेको अवस्थामा सर्वोच्चको फैसला आइसकेपछि अब ऊ चाहिँ त्यो समूह चाहिँ निकै दबावमा परेको छ। र केही मान्छेहरू, तिन चारजना मान्छेहरूको नाम लिएर पत्र पत्रिकामा के समायो भन्दाखेरि हामी यो यसलाई मानेर जानुभन्दा चाहिँ बरु बेग्लै पार्टी खोलेर बस्नुपर्छ भनेर यी नामहरू किन अहिले उच्चारण गर्ने, ती नामहरू पनि दुई चारवटा पत्र पत्रिकामा आए र त्यो गर्ने परिस्थितिमा हामी पुग्नुपर्छ भनेर दबाब दिने मान्छेहरू पनि देखिए। फेरि अर्को कुरा के समाचारमा के आएर फोटो पनि आयो भन्दाखेरि हिजोको अवस्थाभन्दा आज चाहिँ सङ्ख्या चाहिँ क्रमशः त्यो समूहमा चाहिँ घटिरहेको छ, मान्छेको उपस्थिति क्रमशः न्यून हुँदै जाँदैछ भन्ने खालको कुराहरू आए। र पछिल्लो समयमा के आउँदैछ त भन्दाखेरि अब हामी पार्टीलाई अब सर्वोच्चको फैसलालाई हामीले मान्नुपर्छ, हामीले त्यहीलाई पर्खेका थियौँ र अबको अवस्थामा चाहिँ हामी एकदिका भएर जानुपर्छ भन्ने कुरा आएर पछिल्लो समयमा फेरि गगन थापाले पूर्णबहादुर खड्कासँग पनि पर्सनली भेट गरेको भन्ने सम्मका कुराहरू आइपुगे।
हो हो
र अब त्यसको सोलुसन भनेको एउटै थियो, निर्वाचन आयोगको फैसला मान्यता र सर्वोच्च अदालतले त्यसलाई मान्यता दिएको। मैले त अनुमान के गरेको थिएँ भने यो कुनै पनि परिस्थितिमा निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचन आयोग भनेको अर्धन्यायिक निकाय हो, त्यसले गरेका निर्णयभन्दा भिन्न गएर त्यो सर्वोच्चले गर्दै गर्दैन, त्यो त एकदमै 0% सम्भावना थियो, त्यो आशा गर्ने त्यो बेकार थियो त्यो, किनभने निर्वाचन सम्पन्न त्यसै आधारमा भइसकेको छ, मान्छे जित्ने हार्ने भइसकेको छ, त्यो चिज सम्भवै थिएन।
हो।
त्यसो भएको हुनाले अबको अवस्थामा भनेको नेपाली कङ्ग्रेसलाई हिजो चुनावमा पनि यसले निकै ठुलो क्षति गरेको छ। यो विभाजन र विखण्डनले निर्वाचन अगाडि के पछाडि भन्ने खालको कुरा, अधिवेशन अगाडि पछाडि भन्ने विषयले पार्टीलाई त्यो अवस्थामा पुर्यायो। र अब एउटा समूह जसले लामो समयसम्म जबरजस्त नेपाली कङ्ग्रेसलाई चाहिँ आफ्नो प्रभावमा दबावमा राखेको थियो, त्यो चिजबाट चाहिँ नेपाली कङ्ग्रेस मुक्त भयो। अलिकति नयाँ रूपमा अब जानुपर्छ पार्टी, पुरानै कुरा गरेर एउटा समूहलाई चाहिँ चलाएर यदि पार्टी चलाउने फेरि पनि त्यही रूपमै हिजोकै यस्तो अवस्थामा चलाउने हो भने फेरि पनि हिजोकै दुर्दशा निम्तिन्छ। अब पार्टीको लाई सोलुसन आउँछ, निर्वाचनमा नराम्रोसँग पराजित भएको छ काङ्ग्रेस, पार्टीका सभापति स्वयं पराजित भएका छन्, ठुल्ठुला नेताहरू पराजित भएका छन् र त्यो त्यसमा अलिकति कारक तत्त्व भूमिका भनेको त्यो चाहिँ तपाईँलाई विवाद, पार्टीको यो विवादले पनि असर गरेको छ। 5 भोटले पनि हारेका छन् नेपाली काङ्ग्रेसका मान्छेहरू एक सिटमा, अन्य सिटहरूमा पनि थोरै भोटले हारेको अवस्था पनि छ। त्यसो भएको हुनाले अबको दिनहरूमा चाहिँ पार्टीको शुद्धिकरण गर्ने भने पार्टीको विधानलाई कङ्ग्रेसले अक्षरशः पालन गर्नुपर्छ। पार्टीको अधिवेशन कहिले गर्ने हो अर्को समूहसँग पनि सहमति गरेर पार्टी सभापतिले वार्तालाई अगाडि बढाउनुपर्छ, त्यसलाई टुङ्गोमा पुर्याउनुपर्छ र जति सक्दो छिटो अधिवेशन गराएर पार्टीको नेतृत्व, नयाँ नेतृत्व चयन गर्ने र त्यो नयाँ नेतृत्वले तत्काल फेरि सम्पूर्ण भातृ सङ्गठन निर्वाचन अधिवेशन गराउनुपर्छ। भातृ सङ्गठन अधिवेशन नगरेको पार्टीमा धेरै भइसक्यो र के अरे गणेशजीले शिव पार्वती घुमे जस्तो गरेर ठप्पा लाउँदै पार्टी त्यो के अरे चाहिँ भातृ सङ्गठनको अध्यक्षहरू मनोनित गर्ने जुन परम्परा, त्यो सङ्ख्या पनि 1100 1200सम्म तपाईँलाई चाहिँ नेविसङ्घको कति सय 1200 यस्तो यस्तो गरेर पार्टीलाई चाहिँ प्यारालाइज गरेर राख्ने काम जुन हिजो भएको छ हामीले हेरिरहेका छौँ र त्यसलाई चाहिँ पार्टी सङ्गठनलाई व्यवस्थित गर्ने हो भने अधिवेशन तत्काल गर्ने, निर्वाचित भएको नयाँ पार्टी नेतृत्वले भातृ सङ्गठन सबैलाई अधिवेशन सम्पन्न गराउने र हिजो गुमेको जुन साग छ कहिले कोसँग मिल्ने, कहिले कुन पार्टीसँग मिल्ने र पार्टीलाई चाहिँ प्यारालाइज गरेर राख्ने प्रवृत्ति जुन छ त्यसलाई टोटल यसले अन्त्य गर्नुपर्छ।
हस्
त्यस्तो निराशा हुनुपर्ने अवस्था छैन। तर पार्टी चाहिँ अब यसको सोलुसन भनेको अधिवेशन नै हो। त्यहाँ चाहिँ अधिवेशनमा पार्टीका कार्यकर्ताहरूको समर्थन जसले पाउँछ त्यसले नयाँ नेतृत्व चलाउँछ र अलि पार्टीलाई लोकतान्त्रिक किसिमले लान सकियो भने यसले काम गर्छ। लोकतान्त्रिक पार्टीको नाम लिने अनि त्यहाँबाट निरङ्कुश प्रवृत्ति पार्टीभित्र जुन हाबी भएर लामो समय समय पार्टीलाई आज प्यारालाइज गर्यो, त्यो चिजले गर्दाखेरि चाहिँ निकै ठुलो अप्ठ्यारो स्थिति आएको छ। त्यो चिजलाई नयाँ नेतृत्वले बुझ्नुपर्छ।
हस् डाक्टर साहब, यहाँको समय संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की।